नमस्ते, नयाँ पुस्तामा स्वागत छ। छोराछोरी खालि इन्टरनेटमा मात्र झुम्बिन्छन्, कुरा पनि गर्दैनन् भन्ने अहिलेका सबै अभिभावकको गुनासो हो। बालबालिकाहरू इन्टरनेटको अम्मली बन्नुका विभिन्न कारणमध्ये एउटा चाहिँ अभिभावकले उनीहरूका लागि रचनात्मक विकल्प दिन नसक्नु पनि हो। इन्टरनेटको लत छुटाउन। बालविवाह मुक्त पालिका। इन्टरनेटको लत छुटाउनका लागि बालबालिकालाई अभिभावकले पनि समय दिनुपर्छ, रचनात्मक काममा प्रोत्साहित गर्नुपर्छ।
मेरो घरको अगाडि खेल्ने ठाउँ छैन अनि घरमा इन्टरनेट छ, त्यो मोबाइल चलाइराख्छ अनि जहिले पनि मोबाइल चलाउँदा त्यो झ्याउ लाग्छ।
म चाहिँ घरमा यत्तिकै ट्याबहरू हेर्दै बस्थेँ अनि टाउको दुख्थ्यो जहिले पनि, अनि जहिले पनि औषधि खानु पर्थ्यो।
सुप्रिता र तेजसको भनाइले बालबालिकाका लागि इन्टरनेट र ग्याजेट सबै कुरा होइन भन्ने देखाउँछ। अहिले प्राय विद्यालय जाडोको कारण बन्द छन्। काममा व्यस्त आमाबुबा अनि खेल्नका लागि खाली ठाउँको अभाव भएकोले बालबालिकालाई जाडो छुट्टीका दिन बिताउन निकै गाह्रो परेको छ। यस्तै बालबालिकालाई लक्षित गरेर ललितपुर लगनखेलमा रहेको स्टुडियो 18 नामक एक संस्थाले बालबालिकाको लागि यही पुस 17 देखि माघ 3 गतेसम्मका लागि विन्टर क्याम्प चलाएको छ। यो क्याम्प बालबालिकाको इन्टरनेटको लत छुटाउने एउटा राम्रो उपाय बनेको छ।
अब चाहिँ यहाँ आएर टाउको दुख्न कम भएको छ अनि रमाइलो नै भइरहेछ।
म मेरो घरमा होमवर्क गरेर झ्याउ लाग्यो अनि मेरो विन्टर भ्याकेसनको फिफ्थ डेमा मेरो बुबाले यो स्टुडियो 18मा कल गरेको अनि म यता आएको।
यहाँ बालबालिकाहरूले अगाडि राखिएको स्याउ र केरालाई आफ्नो कुचीले हुबहु कागजमा उतार्ने कोसिस गर्दैछन्, किनकि यो अब्जर्भेसन क्लास हो, यानि एउटा वस्तुलाई हेरेर त्यही अनुसारको चित्र कोर्ने कला। 11 जना बालबालिकाहरूले ओखरको बोक्रालाई पनि कछुवाको आकार दिएका थिए।
मैले एकचोटि मेरो दिदीको ड्रइङ बनाएको थिएँ अनि त्यसपछि यहाँ मेरो ड्रइङहरू इम्प्रुभ हुन्छ होला अनि त्यसपछि स्किलहरू अझै राम्रो हुन्छ होला भनेर आएको।
यस क्याम्पमा बालबालिकालाई चित्र कोर्न, कागज र माटोबाट विभिन्न सामग्री बनाउन, फोहोरको सदुपयोग गर्न सिकाउनुको साथै विभिन्न ठाउँ घुमाइएको थियो।
म घरमा भएको भए मलाई खेल्न पनि को पनि साथी थिएन। बरु म यहाँ आएपछि धेरै साथी थियो। ड्रइङ गर्नलाई पनि धेरै कलर्सहरू थियो अनि क्राफ्ट पनि गरेँ।
यस क्याम्पबाट बालबालिकाहरूले चित्रको बारे निकै धेरै कुरा थाहा पाए र आफ्ना चित्र कोर्ने कलालाई निखार्ने मौका पनि उनीहरूले पाए।
मलाई नि पहिला त्यो फेसहरू ड्र गर्न आउँदैन थियो अनि यहाँ आएपछि मैले धेरै कुराहरू सिकेँ।
आफू दिनभरि मोबाइलमा झुन्डिने अभिभावकले बालबालिकाको इन्टरनेटको अम्मलको गुनासो गर्नु चाहिँ बेकार नै हो। अब कुरा गरौँ पालिकालाई बालविवाह मुक्त बनाउने अभियानको।
धनुषाको मिथिला बिहारी नगरपालिकालाई बालविवाह मुक्त पालिका घोषणा गर्ने अभियान थालिएको छ। गर्ल्स फर्स्ट फाउन्डेसनको सहयोग तथा मिथिला बिहारी नगरपालिका र लाइफ नेपालको संयुक्त आयोजनामा बालविवाह विरुद्ध बृहत र्याली आयोजना गरिएको हो।
तराईतिर विशेष गरी बालविवाह भएर त्यस बालविवाहलाई रोक्नको लागि हामीहरू विद्यार्थीजना मिलेर चाहिँ यो बालविवाह रोक्नका हामीहरू र्याली।
छोट उमरमै शादी जिन्दगी बर्बादी, बाल विवाह जिन्दगी तबाह लगायतका नारा लेखिएको प्लेकार्ड सहित बालिकाहरूले समाजलाई सचेत पार्ने प्रयास गरेका थिए।
कार्यक्रम अन्तर्गत यो बृहत र्याली गर्नेको उद्देश्य एकमात्र हो कि हामी चाहन्छौँ कि हाम्रो गाउँ, समाज, टोल र खास गरेर यो प्रदेश नम्बर 2 नै बालविवाह मुक्त होस्। हाम्रो यही उद्देश्यले हामीले यो बृहत र्याली गर्यो र हामी बालविवाह हुने खतराहरूको बारेमा पनि हामी चाहन्छौँ कि यो गाउँ भित्रभित्रको गाउँहरूको मान्छेहरूलाई जानकारी होस्।
तारापट्टि र कचुरी विद्यालयका सयौं बालिकाहरू र्यालीमा सहभागी भएका थिए। बालविवाह विरुद्धको अभियान अन्तर्गत लाइफ नेपालले पालिकाका पण्डित, पुरोहित र मौलानाहरूसँग अन्तर्क्रिया गरेको थियो।
हस्, आजलाई यति नै।
नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।